जसले चाहिँ मच्ची मच्ची कराएको छ नि, जसको चाहिँ बच्चा पनि छैन, बुढा पनि छैन, बुढी पनि छैन क्या। बुढी त होला। अहिले मलाई धेरै मच्ची मच्ची कराउनेहरूको मैले यसो ब्याकग्राउन्ड हेरेर बुढी पनि छैन, बच्चा पनि छैन, एकजनाको बुढा पनि छैन, बच्चा पनि छैन। उसलाई के फिलिङ थाहा त? एउटा बच्चाको पीडा, एउटा बच्चाको साइकोलोजी के थाहा होला त उहाँहरूलाई? मलाई दुःख लाग्छ कि त्यो गर्दा। त्यस्तो देशमा त्यस्तो लिडरहरूले यो देश चलाउँदाखेरि बालबालिकाको हितको लागि के काम बन्छ होला? दुःख लाग्छ क्या। मानव तस्करमा जबसम्म चाहिँ भिक्टिमले आएर रिपोर्ट दिँदैन तबसम्म त्यो मान्छेलाई इन्भेस्टिगेसन गर्नु नै गलत हो। यो त इन्भेस्टिगेसन नै गलत भइरहेछ। होइन नि, उनीहरूले रिपोर्ट दिनु पर्यो नि त, मलाई म बेचेको छु भनेर। कसले दिएछ त त्यसरी? म यहीँ छु, मेरो आमा हो, मलाई पालेको छ, मेरो बाबुआमाले आमालाई, इन्दिरा आमालाई जिम्मा दिएछ भनेर त्यत्रो न्युजमा बोलिरहेछ। उहाँहरू त्यहाँ एकछिन जान सक्दैन, प्रहरीहरू कसरी सुरक्षा दिनुहुन्छ त देशको? मैले ट्राफिकिङ गरेको हुनु पर्यो नि, जसले उद्धार गरेछ त्यसलाई चाहिँ ट्राफिकर भन्दाखेरि देशको इज्जत चाहिँ कहाँ हुन्छ? यस्तो घिनलाग्दो राजनीति पनि खेल्न मिल्छ त? त्यो तिमीले दिएको बिख मैले पिउँदै पिइनँ भने के को बिख लाग्छ भनेर भन्छ नि, त्यता पनि जान खोज्छु। उता त्यत्रो मिडियाहरूले चाहिँ अब यस्तो राम्रो बोल्यो भनेर चाहिँ चाइनामा त्यत्रो अब 26वटा कन्ट्रीले पनि प्रशंसा गरेको छ, अनि यहाँ चाहिँ फेरि आउने बित्तिकै ट्राफिकर भन्दाखेरि त म त दङ्गै नै खाएँ नि। अनि बच्चा अहिले कलेज पढिरहेछ, अनि बच्चा बेच्यो भनेर त्यसरी सदनमा एउटा नेताले होइन राजनीति गेमै खेले पनि त्यस्तो घिनलाग्दो तरिकाले खेल्नु, निर्मम तरिकाले खेल्नु। म सधैँ मेरो जिन्दगी नै त्यागेर बच्चाको गुज सोरेर अहिले पनि डाइपर फेर्छु, बच्चालाई ल्याक्टोजन खुवाएर कति प्रिमेच्योर बच्चा हुर्काइरहेको छु। अब राजनीति यति घिनलाग्दो र यति निर्मम छ भनेर मलाई थाहा भएन।
मन कुडिन्छ।
अब कुडिहाल्छ नि, नकुड्ने। मेरो त बच्चाहरूको लागि भनेपछि मैले जहिले बाघ भएर उभिने मान्छे, अहिले मेरो मजबुरी मात्रै हो। त्यहाँबाट आएको भनेर उहाँहरूले त्यसरी हेर्नुहुन्छ, जहिले पनि राजसभाको उपसभामुख भन्नुहुन्छ, तर म त सबैको उपसभामुख हो।
अहिले हामीलाई आएको प्राप्त जानकारी अनुसार तपाईँलाई चाहिँ त्यही ट्राफिकिङ अघि जुन भन्नुभयो नि, तस्करीको त्यो केस रजिस्टर गर्ने, त्यो केस रजिस्टर गरेपछि कानुन अनुसार चाहिँ सांसद पद निलम्बन हुने सम्भव त त्यो रहेछ।
ओहो।
तपाईँकोलाई चाहिँ मुद्दा मानव तस्करीको लगाउने, त्यो दर्ता गर्ने र तपाईँको सांसद पद स्वतः स्फूर्त निलम्बित हुने र तपाईँलाई पद मुक्त गर्ने भन्ने अहिले त्यो खालको सरसल्लाह भइरहेको छ भन्नेसम्म कता कता हामीलाई आइरहेछ।
त्यो त मलाई त त्यो थाहा छैन। मैले गिभअप गरेँ भने सारा युवाहरूको सपना नै म गर्दिनँ।
तपाईँ गिभ अप चाहिँ गर्ने मुडमा हुनुहुन्न?
म जसरी भए पनि, जुनसुकै तरिकाले भए पनि म जहिले पनि युवाहरूको लागि एउटा इन्सपायर बन्ने छु। लास्टसम्ममा पनि गिभअप गर्नुहुन्न। मान्छेको हार फेल जित्नै पर्छ भन्ने छैन कि। मिडिया ट्रायल गरेर चाहिँ ट्राफिकर भनेर पोहोरदेखि नै 23बाटै बजाएको नि, हजुरलाई थाहा नपाएको नि, 23बाटै हो नि त। पहिला त सुमन ढुङ्गानाले बजायो नि, त्यो त्यहीँ गएर अब उनीहरूले त्यतिखेर त्यो त प्लानै देखिन्छ नि, त्यो चिठीको कारणले त होइन नि। किन लाग्दैन? अब एउटा बच्चाको लागि कति इन्भेस्ट गर्छ अरू देशले भन्नु त? एउटा बच्चाको इन्भाइरोमेन्टको लागि कति इन्भेस्ट गर्छ डेभलपिङ?